एउटा कुरा पत्याउनुहुन्छ, काठमाडौँ हल्लाउँछु भनेर जङ्गल पस्नुभयो सेकेन्ड टाइममा 62-63को आन्दोलनपछि, तर काठमाडौँ त टिकटक र रिल्स चलाउने पुस्ताले नै हल्लाइदियो नि।
होइन, हाम्रो पनि त्योमा सहमति थियो नि, हल्लाउनु त हामीले पनि हल्लाएकै हो, तर वास्तवमा धराशयी भाग्ने बनाउने ठाउँमा चाहिँ जेनजी पुस्ताले लयो, जसमा हाम्रो पनि समर्थन हो नि।
जुन मात्रामा हल्लियो नि हेर्नुहोस् त, प्रधानमन्त्री नै हेलिकप्टरमा भाग्नु पर्यो।
यहाँले सायद पहिलेबाट मैले त्यो सायद तपाईँहरूलाई थाहा पनि छ, यो आन्दोलन एउटा अपरिहार्य बनिसकेको थियो कि भ्रष्टाचारले जनताहरू यति थकित थिए, आजित थिए, यो पार्टी त्यो पार्टीकै कुरा थिएन कि राज्यलाई एउटा परिवर्तन गर्नुपर्छ भन्ने होइन भावना आम नागरिकमा र नयाँ पुस्तामा, युवा पुस्तामा चाहिँ आइरहेको थियो।
22 र 23 गतेको विद्रोहमा तपाईँहरू पनि सहभागी हुनुहुन्थ्यो सडकमा जलाउने काममा?
हो, हामी थियौँ। जलाउने कुरा छोडिदिनु त सडकमा चाहिँ हाम्रा युवाहरू प्रत्यक्ष सहभागी हुनुहुन्थ्यो।
जस्तो अब यो जब जेनजीले सडकमा रगत बगाएर व्यवस्था परिवर्तनको आन्दोलन गरिरहेका थिए त्यति बेला तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो ठ्याक्कै?
हामी कपिलवस्तुमा थियौँ। संयोगले हाम्रो मिटिङ पनि चलिरहेको थियो, तर चाहिँ त्यो मिटिङ स्थगित गरेर सबै साथीहरू सङ्घर्षमा सहभागी बन्नुभएको थियो।
तर एउटा कुरा चाहिँ विप्लवजी, तपाईँ सधैँ मध्यम वर्गको क्रान्ति भनेर अगाडि बढ्नुभयो होइन?
हो,
त्यस पछाडि जेनजी विद्रोह त पूर्णत मध्यमवर्गीय युवाको विद्रोह थियो।
एकदमै हो।
यसरी हेर्दाखेरि हुने खाने नेपो बेबी भनेर निकै ठुलो चर्चा परिचर्चा भयो होइन? तर उनीहरूको नेतृत्व चाहिँ तपाईँहरूले गर्न किन सक्नु भएन त्यसो भए?
होइन, त्यहाँ हाम्रो जोडिएन, त्यो चाहिँ हामीले मान्नुपर्छ। हामीले चाहिँ हुन्छ भन्ने कुरा चाहिँ भन्यौँ होइन, राज्य जस्तो समस्यामा, सङ्कटमा र विकृति विचलनमा थियो, त्यसको विरुद्धमा युवाहरू, नयाँ युवा पुस्ता आउँछ भन्ने चाहिँ हामीलाई थियो, तर कम्युनिस्ट पार्टीको नेतृत्वमा मात्रै आउन चाहिँ तयार भएको थिएन। सम्भवतः त ओली सरकारले त्यति बेला ओलीजीले त्यो सामाजिक सञ्जालमा त्यो टाइपको हस्तक्षेप नगरेको भए पनि त्यही बेला चाहिँ त्यो स्तरमा हुँदैन थियो।